प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म आजको कक्षामा स्वागत गर्न चाहन्छु। आज हामी निबन्ध लेखनबारे पढ्छौँ। निबन्ध लेखन अघि निबन्ध भनेको के हो, निबन्ध कति प्रकारका हुन्छन्, निबन्ध कसरी लेखिन्छन्, लेख्दा के के कुरामा ध्यान पुर्याउनु पर्छ, यसको भाषा शैली कस्तो हुनुपर्छ भन्ने बारे थाहा पाउनु जरुरी छ। निबन्ध लेखन प्रतियोगिताका साथै परीक्षाका दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण छ। यसमा लिखित र मौखिक अभिव्यक्तिका माध्यमबाट आफ्ना विचारहरू प्रस्तुत गरिन्छ। त्यसैले मैले यहाँ माथि उल्लेखित विषय तथा पक्षहरूका बारेमा स्पष्ट पार्ने प्रयास गरेको छु। निबन्ध साहित्यको एउटा मुख्य विधा हो र यसलाई मुक्त विधा पनि भनिन्छ। निबन्ध शब्द नि र बन्ध दुईवटा शब्द मिलेर बनेको छ। यो संस्कृतबाट आएको नाम शब्द हो। निको अर्थ राम्ररी र बन्धको अर्थ बाँध्नु हो। यसैले सामान्य बुझाइमा निबन्ध भनेको आफ्नो विचार वा कुराहरू राम्ररी बाँधेर प्रस्तुत गर्नु हो। निबन्धलाई विभिन्न विद्वानले आफ्नै तरिकाबाट परिभाषित पनि गरेका छन्। चर्चित बेलायती साहित्यकार फ्रान्सिस बेकनको भनाइमा निबन्ध एक विकीर्ण, फिजिएको, फैलिएको चिन्तन तथा विचार हो। त्यस्तै नेपालका महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिभाषामा निबन्ध टेबल गफ हो, कुनै चस्मादार अध्यापकको व्याख्यान होइन। भने मतलब यो टेबलमा जसरी हामी गफ गर्छौँ त्यो गफ हो। यो कुनै कलेजमा पढाउने अथवा स्कुलमा पढाउने टिचरले चाहिँ अगाडि आएर दिएको भाषण जस्तो अथवा व्याख्यान जस्तो होइन। समग्रमा भन्नुपर्दा मानव मनमा उब्जिएका भावना र विचारहरूको स्वतन्त्र गद्य अभिव्यक्ति नै निबन्ध हो। प्यारा विद्यार्थी भाइ बहिनीहरू, निबन्ध के हो भन्ने थाहा पाइसकेपछि अब यसको प्रकारबारे जानौँ है त। निबन्ध आत्मपरक र वस्तुपरक गरी दुई प्रकारका हुन्छन्। आत्मपरक निबन्धलाई निजात्मक वा भावपरक पनि भनिन्छ। यसमा लेखकको आफ्नै निजी विचार वा कल्पना हुन्छ र यसमा यथार्थभन्दा कल्पना बढी हुन्छ। यो अलि बढी इमेजिनेटिभ हुन्छ। वस्तुपरक निबन्धलाई चाहिँ परात्मक पनि भनिन्छ। यो वर्णनात्मक, विवरणात्मक तथा विचारपरक हुन्छ। यसमा सत्यता वा विषयवस्तुको प्रधानता हुन्छ। समग्रमा भन्नुपर्दा आत्मपरक निबन्ध कल्पनामा आधारित हुन्छ भने वस्तुपरक निबन्ध सत्य तथ्यमा आधारित हुन्छ। आत्मपरक भनेको मनमा लागेको कुरालाई एउटा सूत्रबद्ध तरिकाले लेख्ने निबन्ध भयो। वस्तुपरक भने चाहिँ पहिल्यै दिएको कुनै एउटा विषयवस्तु शीर्षक दिएको हुन्छ, त्यो दिएको शीर्षकमा बाँधिएर लेख्ने। तर निबन्ध भनेको के हो, निबन्ध कस्ता कस्ता हुन्छन् भन्ने जान्दैमा एउटा राम्रो निबन्ध लेख्न सकिन्छ भन्ने हुँदैन। राम्रो निबन्ध क्रम मिलेको वा सिलसिलेवार हुनुपर्छ, क्रमबद्ध रूपमा लेखिएको हुनुपर्छ। सामान्यतः निबन्धको निर्माण वा सङ्गठन आदि परिचय खण्ड हो, बृहत वा विशिष्ट, मध्य विस्तार, सकारात्मक वा नकारात्मक र अन्त्य निष्कर्ष, विशिष्ट समापन वा बृहतको संरचनामा हुन्छ। निबन्धको संरचनालाई मानिसको शरीरसँग पनि तुलना गर्न सकिन्छ। ल हेर है त, मान्छेको शरीरसँग तुलना गर्न सकिने भयो। आदि अर्थात् परिचयात्मक खण्डलाई हाम्रो टाउको वा शिरसँग तुलना गर्न सकिन्छ। जसरी टाउको वा शिरले हाम्रो सामान्य तर स्पष्ट परिचय दिन्छ, त्यसरी नै निबन्धको पहिलो खण्ड वा अनुच्छेदमा निबन्धको विषयवस्तुको स्पष्ट चित्र आउनुपर्छ। जस्तै मैले भन्न खोजेको कुरा के भने, जस्तै हामी ढोकाबाट प्रवेश गर्दा या कहीँबाट आउँदाखेरि हाम्रो जब टाउको देखिन्छ नि, टाउको देखेपछि ए मनी सर, ए फलाना यो मान्छे आउँदैछ भनेर थाहा पाउन सकिन्छ। त्यसरी नै निबन्धको पहिलो अनुच्छेद अर्थात् आदि खण्डमा चाहिँ निबन्ध के को बारेमा लेखिँदैछ, के हो त भन्ने कुरा चाहिँ स्पष्ट चित्र आउनुपर्छ। दोस्रो अर्थात् मध्यखण्ड अलि लामो हुन्छ। यो एक अनुच्छेदमा पनि हुन सक्छ, थुप्रै अनुच्छेदमा पनि हुन सक्छ। यसमा सविस्तार रूपमा सकारात्मक नकारात्मक पक्षका बारेमा वर्णन वा व्याख्या गरिन्छ। मानव शरीरको मध्यभाग ठुलो हुन्छ। कसैले हामीलाई तिम्रो बारेमा मलाई आन्द्रा भुँडी थाहा छ भन्यो भने बुझ्नुपर्छ कि उसलाई हाम्रो बारेमा सबै कुरा थाहा छ। हो, यसर्थ मध्यखण्ड अलि लामो र विस्तृत हुनुपर्छ र सबै कुरा खुलस्त हुनुपर्छ। अब आयो अन्तिम खण्ड अर्थात् अन्त्य। यो चुस्त हुनुपर्छ। जसरी हाम्रो शिर र शरीरको बोझलाई खुट्टाले सफल र सहज रूपमा धानेको हुन्छ, त्यसरी नै अन्त्य खण्डले पनि निबन्धको पहिलो र दोस्रो खण्डलाई सफलतापूर्वक अवतरण गराउन सक्नुपर्छ। यी तीन कुरालाई ध्यान दियो भने राम्रो निबन्ध रचना गर्न सकिन्छ। छोटकरीमा भन्नुपर्दा उपयुक्त शीर्षक चयन गरेपछि विषयवस्तुको उठान आकर्षक ढङ्गले गर्ने काम पहिलो खण्ड अर्थात् आदि भागमा हुनुपर्छ। त्यसपछि आदि भागको विषयलाई विस्तार गर्ने तथा पुष्टि गर्ने, आवश्यकता अनुसार फरक फरक प्रसङ्ग आएमा थप कुरा राख्ने काम मध्य भागमा हुनुपर्छ। मध्य भागको निष्कर्ष, सुझाव तथा केही निजी विचार अन्त्य खण्डमा प्रस्तुत गर्नुपर्छ। धन्यवाद।